निर्माणाधीन नयाँ संसद भवनको निर्माण कार्यप्रति असन्तुष्टि जनाएको छ। बिहिबार संघीय संसद अन्तर्गतको राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन नयाँ संसद भवनको आकस्मिक अनुगमन गर्दै निर्माणको कार्य निकै सुस्त भएको भन्दै असन्तुष्टि जनाएको छ। अनुगमनका क्रममा सरकारले उपलब्ध गराएको क्यालेन्डर अनुसार काम नभएको पाइएको समिति सभापति ठाकुर प्रसाद गैरेले जानकारी दिनुभयो। अहिलेको अवस्थामा हेर्दा पछिल्लो पटक म्याद थप भएको पुस 16 गतेभित्र निर्माण सम्पन्न हुने संकेत नदेखिएको उहाँले बताउनुभयो। सभापति गैरेले समितिलाई सरकारको तर्फबाट प्रदान गरिएको रिपोर्ट अनुरूपको काम नभएको जिकिर गर्नुभयो।
संसद निर्माणाधीन संसद भवनको अवलोकन गरेर आउनु भएको छ, कस्तो लाग्यो? यहाँ काम कति के भइरहेछ?
हामीले यो खास गरी यो पछिल्लो पटक यो संसद भवनको म्याद थप्ने फेरि चर्चा परिचर्चा सुरु भएपछि हाम्रो समितिले यसको बारेमा चासो राखेर म्याद किन थप्ने र म्याद किन थप्ने, कति समयको लागि थप्ने र त्यो म्याद थप्दाखेरि थपिएको समयमा काम सम्पन्न हुन्छ भन्ने कुराको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा हामीले चाहिँ मन्त्रालयसँग चाहिँ प्रश्न गरेका थियौँ र उहाँहरूले हामीलाई चाहिँ समितिमा उपस्थित भएर अब आउने हिउँदे अधिवेशन यो चाहिँ नयाँ भवनबाट सञ्चालन गर्ने गरी हामी म्याद थप्छौँ र पुस 16 सम्मको समय चाहिँ निर्धारण गरेर म्याद थप्छौँ भन्ने कुरा उहाँहरूले भन्नुभयो। हामीले त्यसलाई चाहिँ त्यो समय थपिएको कुरालाई हामीले के भन्यौँ भन्दाखेरि अब पनि यो थपिएको समयमा पनि काम सकिएन भन्ने कुरा हामी सुन्न चाहँदैनौँ भन्ने हाम्रो समितिको स्ट्रङ भनाइ थियो र हामीले त्यही कुरा भनेका थियौँ। र आज हामीले चाहिँ सरकारसँग हरेक महिनाको वर्किङ क्यालेन्डर माग गरेका थियौँ र हरेक 15-15 दिनमा कति त्यो हामीलाई प्रदान गरिएको वर्किङ क्यालेन्डर अनुरूप कति प्रतिशत काम सम्पन्न भयो, तोकिए बमोजिम काम भयो कि भएन भन्ने कुरा लिखित रूपमा जानकारी गराउनु पनि हामीले भनेका थियौँ र हामीलाई लिखित रूपमा जानकारी गराइएको अवस्था यथार्थ छ कि छैन भनेर आज हामीले आकस्मिक रूपमा चाहिँ अनुगमन गरेका हौँ। र आज आएर हेर्दाखेरि समितिलाई सरकारको तर्फबाट प्रदान गरिएको रिपोर्ट र पुस 16 सम्मको समय सीमा निर्धारण गरेर बनाइएको वर्किङ क्यालेन्डर त्यो अनुरूपको काम भइरहेको देखिएन र छैन। त्यो चाहिँ कामदारहरूको सङ्ख्या, त्यसमा चाहिँ हरेक 15 दिनमा हुनुपर्ने चाहिँ कार्यप्रगति रिपोर्ट हेर्दाखेरि चाहिँ त्यो थपिएको समयमा सम्पन्न गर्ने स्पिरिटको काम चाहिँ नभएको चाहिँ हामीले देखेका छौँ। र हामीले फेरि चाहिँ बैठक गरेर यो चाहिँ तोकिएको क्यालेन्डर बमोजिम काम किन भएन, यो तरिकाले निर्धारित समयमा काम सम्पन्न हुन सक्दैन। त्यसैले गर्दाखेरि निर्धारित समयमा काम सम्पन्न हुने गरी कामको गति बढाउन र त्यसअनुसारको चाहिँ प्रगति गर्ने गरी काम अगाडि बढाउन र तदनुरूपको रिपोर्ट गर्न हामीले चाहिँ फेरि बैठक बसेर आवश्यक निर्देशन गर्छौँ।
यस विषयमा छिटै समितिको बैठक बस्ने र तोकिएको क्यालेन्डर अनुसार काम नभएको प्रति छलफल गरेर आवश्यक निर्देशन दिने उहाँको भनाइ छ।